जाँचबुझ आयोगले ठूला नेतालाई अझै बोलाएन, बयान नदिए जरिवाना मात्र। जेनजी आन्दोलनका क्रममा भएको मानवीय र भौतिक क्षतिको छानबिन गर्न बनेको आयोगको निर्धारित समयावधि सकिन 3 साताभन्दा कम समय मात्रै बाँकी रहँदा रवि लामिछाने बाहेकका राजनैतिक व्यक्तिसँग बयान नभएको आयोगका अधिकारीहरूले बताएका छन्। आन्दोलनमा भएको दमन र क्षतिबारे छानबिनका लागि विशेष अदालतका भूतपूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले पाएको 3 महिनाको कार्यादेश आगामी पुस 9 गतेबाट सकिँदैछ। आयोगका अध्यक्ष र सदस्यहरूले भदौ 23 गते कैयौं विद्यार्थी र युवाहरूको ज्यान जाने गरी भएको दमनबारे तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत बयानमा बोलाउने बताएका थिए। आन्दोलनमा भएको दमनको छानबिनमा उच्च तह समेत तानिन सक्ने आयोगका प्रवक्ता समेत रहेका सदस्य विज्ञानराज शर्माले यसअघि बीबीसीसँग तत्कालीन गृहमन्त्री र प्रधानमन्त्रीको तहसम्म जाने बताएका थिए। त्यसबेला प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक थिए। तत्कालीन प्रधानमन्त्री ओलीले आयोगलाई बयान नदिने सार्वजनिक अभिव्यक्ति दिइरहेका छन्। यता समयसीमाको चापमा पर्दै गएको आयोगले त्यसबेलाको राजनीतिक नेतृत्वलाई बयानमा बोलाउन बाँकी नै रहेको शर्माले मंगलबार बताए। राजनैतिक व्यक्तिलाई बोलाउने कुरा एउटा प्रक्रियामा पुगेपछि मात्रै हुन्छ, शर्मा भन्छन्। त्यसको प्रक्रिया हुन्छ, उहाँहरूलाई बयानमा बोलाउने हो नबोलाउने कुरै छैन, प्रक्रियामा पर्ने सबै चिज हुन्छ। बयानमा नआए केवल 500 रुपियाँ जरिवाना मात्र। बयानमा नआए केवल 500 रुपियाँ जरिवाना मात्र। जेनजी आन्दोलनका क्रममा सडकमा खटिएका प्रहरी पानीको फोहरा प्रहार गर्दै। आयोगलाई तत्कालीन प्रधानमन्त्री ओलीले बयान नदिने चुनौती दिए लगत्तै गृहमन्त्री ओमप्रकाश अर्यालले सरकारले आयोगलाई सहयोग गरेर भए पनि बयान गराउने अभिव्यक्ति दिएका थिए। गृहमन्त्री अर्यालले ओलीको नाम उल्लेख नगरे पनि उनको भनाई ओलीप्रति लक्षित रहेको विश्लेषण भए। तत्कालीन प्रधानमन्त्री केपी ओली र गृहमन्त्री रमेश लेखक। जाँचबुझ आयोगले ठूला नेतालाई अझै बोलाएन, बयान नदिए जरिवाना मात्र। तर यसअघि एउटा जाँचबुझ आयोगको सदस्य रहेर काम गरेका एकजना अवकाशप्राप्त प्रहरी अधिकारी कानुनले पक्राउ गरेर बयान गराउने बाध्यकारी व्यवस्था नगरेको बताउँछन्। विक्रम सम्वत 2026 सालमा बनेर पछिल्लो पटक 2075 सालमा अन्तिम पटक संशोधन भएको जाँचबुझ आयोग ऐनमा उल्लेखित अधिकारका आधारमा कार्की नेतृत्वको आयोगले काम गरिरहेको छ। तर उक्त ऐनमा जाँचबुझ आयोगको निर्देशन अटेर गर्ने व्यक्तिलाई जरिवाना बाहेकको सजाय प्रस्ताव गरिएको छैन। ऐनको दफा 6 मा अवहेलनामा कारबाहीको व्यवस्था छ। यस ऐन बमोजिम गठित आयोगले आफ्नो अवहेलनामा कारबाही चलाउन सक्नेछ र आयोगको अवहेलना ठहराएमा रु 500 सम्म जरिवाना गर्न सक्नेछ। तर आयोगलाई सन्तोष हुने गरी अभियुक्तले क्षमायाचना गरेमा निजलाई आयोगले माफी दिन वा सजाय तोकिएको भए सो सजाय माफ गर्न सक्नेछ। सुनको अवैध पैठारी तस्करी नियन्त्रणका सम्बन्धमा जाँचबुझ गर्न सरकारले 2080 असोजमा गठन गरेको आयोगमा सदस्य रहेर काम गरेका नेपाल प्रहरीका अवकाशप्राप्त अतिरिक्त महानिरीक्षक सहकुल थापा कानुनले पक्राउ गर्ने र बयानका लागि बाध्य गर्ने व्यवस्था नगरेको बताउँछन्। जाँचबुझ आयोगको कानुनमा पक्राउ गर्न सक्ने व्यवस्था छैन, आयोगले जरिमाना मात्र गर्न सक्ने रहेछ, सहकुल थापा भन्छन्। उनले आयोगले अन्य परिस्थितिगत विश्लेषणका आधारमा पनि आफ्नो प्रतिवेदन तयार गर्न सक्ने भएकाले बयानमा मात्रै भर पर्न नहुने बताए। फौजदारी अभियोगको अभियुक्तले बयान दिन्न भन्न पाउँछ। अहिलेको फौजदारी न्याय प्रणालीले पनि त्यो विषयलाई समर्थन गरेको छ। कतिपय कानुनविदहरूले भने आयोगलाई अटेर गर्नु नैतिक प्रश्न हुने टिप्पणी गर्दै आएका छन्। अनुसन्धानमा भएको भनिएका तत्कालीन प्रधानमन्त्री ओलीले समेत आयोगको निष्पक्षतामाथि प्रश्न उठाएपछि कतिपयले यसको काम सम्पादन र प्रतिवेदन कार्यान्वयन हुनेमा आशंका गर्नेहरू पनि छन्। विगतका आयोगका प्रतिवेदनहरू कार्यान्वयन नभएकाले त्यस्तो शङ्कालाई बल पुर्याउने गरेको ठानिन्छ। तर आयोगका पदाधिकारीहरूले कार्यान्वयन नभएमा आफैले सार्वजनिक गरिदिने बताउँदै आएका छन्। आयोगले कति काम सक्यो? आयोगले जेनजी प्रदर्शनका क्रममा काठमाडौँसहित देशका विभिन्न भागमा भएको भौतिक र मानवीय क्षतिको छानबिन र घटना हुनुका कारणका सम्बन्धमा जाँचबुझ गरी सोको यकिन राय सुझावसहितको प्रतिवेदन पेश गर्न पनि भनिएको छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय र सुझाव पेश गर्न र प्रतिवेदनका सुझाव कार्यान्वयनका निम्ति स्पष्ट कार्ययोजना समेत प्रस्तुत गर्न भनिएको छ।